सेवारो शुभ सन्ध्या। ए सधैँ यहाँ माइक्रोफोन हुन्छ, त्यही भएर बोलेको ठिकै छ। फेरि पनि मेरो घाँटी दुख्न थालेको छ, त्यही भएर म यहाँ तल रेस्ट गरेर आएको। अब जाडो मौसम भएपछि चाहिँ त्यस्तै हुन्छ। अनि सुम्निमा परुहाङलाई चाहिँ सरस्वतीको रूपमा पनि लिएको छु। उहाँहरू चाहिँ गलामा बस्नुभएको छ, त्यसैले बोल्न समस्या छैन होइन। अनि दिनैभरि कार्यक्रम गऱ्यौँ हामीले। बिहानदेखिको बिहान मेयर हर्क साम्पाङसँग चाहिँ डोनेसन पुर्याएर सुम्निमा परुहाङ प्रतिमा निर्माणको सहयोगार्थ कार्यक्रम सुम्निमा परुहाङ साँझ 2081 असोज 14 गते 15 गते, यो 14सँग के छ मेरो रिलेसन, यस्तो 14 मात्रै आउँछ, ठिकै छ म खोज्छु होइन।
रिलेसन छ जस्तो छ।
लक्की नम्बर होला।
अनि हुँदैछ, त्यसको लागि पनि आएको थियो 50,000 होइन। त्यो भोलिको श्रमदानमा श्रमदाताहरूलाई खाना खुवाउनको लागि मेरो फ्यामिली मेम्बरहरू भाउ भदैनीहरूले चाहिँ 50,000 चाहिँ सहयोग गर्नुभएको थियो। मेयर साहबको अगाडि लगेर डोनेसन गरिसकेपछि चाहिँ हाम्रो आजको दैनिकी सुरु भएको हो। त्यो सुरुवात र यो चाहिँ अन्त्य छ। अनि हामीले चाहिँ अहिले सुम्निमा परुहाङ साँझको दुईवटा सिटमा काउन्टर राखेको छ। अघि दिनमा चाहिँ अरू बहिनीहरू दाईहरू हुनुहुन्थ्यो र बेलुकाको चाहिँ इभिनिङ काउन्टरमा चाहिँ समला साम्पाङ कोअर्डिनेटर अनि पुनम कला हुनुहुन्छ, अरू साथीहरू पनि बेला बेला आउनुहुन्छ र आज चाहिँ उहाँहरू दुईजना हुनुहुन्थ्यो। र यो काउन्टरमा चाहिँ दैनिक जसो 10,000 5,000को टिकट बिक्री भइरहेको छ।
हजुर,
हाम्रो लागि एकदमै राम्रो कुरा हो। र अब अहिले कसले मैले देख्ने चाहिँ अब यहाँ राम सरलाई देखिरहेको छु यहाँ, उहाँले चाहिँ टिकट लिनुहुने हो र उहाँले चाहिँ कसले पठाउनु भएको हो सहयोग, उहाँले आफू भन्नुहुन्छ।
ताली बजाउनु न लक्ष्मीले बास गरेको बेला भयो
मैले चाहिँ कुरा यता पास गरेँ।
धन्यवाद मिना सुगम। सर सम्पूर्ण नमस्कार छ देश विदेशमा रहनुहुने हाम्रा दातालाई। र यो सुम्निमा परुहाङ साँझ भाग 2 को लागि संसारभरिबाट अहिले सहयोगहरू आइरहेछ, स्पोन्सर टिकटहरू आइरहेछ। उहाँहरू बाहिर भए पनि यहाँ हुने जति पनि श्रमदाताहरू हुन्छ अथवा हर्क साम्पाङ अभियानलाई दिलो ज्यान दिएर सहयोग गर्नेहरूलाई चाहिँ उहाँहरूले ल हाम्रो तर्फबाट है हामी चाहिँ श्रमदान गर्न सकिएन त्यहाँ पाठे भनेर उहाँहरूले भनिराख्नुहुन्छ। निकैजनाले पठाइदिनु भइसकेको छ, यो थुप्रै छ, अब यो अहिले हिसाब गन्ती नै छैन, धेरै हुनुहुन्छ। त्यसै गरी अहिले युके निवासी हुनुहुन्छ हाम्रो कनन्दन राईज्यू। उहाँले कतै यो विदेशबाट यति मजाले निहालेर हेर्नुहुँदो रहेछ होइन, हुनु त थुप्रै भनि नै राख्नु भएको छ, हामीले त सिरियल हेर्नु छोडिदियौँ होइन, त्यो गेम खेल्न छोड्यौँ होइन, क्यान्डी क्रस भन्ने खुब खेल्ने अरे होइन, अब हुन त के गर्नु होइन, अनि त्यो अहिले सबै त्यो बन्द भयो अरे। अब त्यो सिर्फ छ त हर्क साम्पाङ अभियानमा भइरहेको हरेक दिन। यहीँ पनि अरू अरू के के अभियान हुन्छ नि, हेर्नै मन लाग्दैन अरे होइन, खालि त्यो हर्क साम्पाङ अभियानको मात्रै हेर्नु मन लाग्छ अरे भन्नु बित्तिकै साँच्चै त्यो राम्रो थियो र नै उहाँहरूले मन पराइदिनु भयो होइन। जस्तो कतिपय अब सामानहरू होइन बजारमा थुप्रै छन् नि, तर जस्तो फोनकै कुरो गर्ने थुप्रै फोनहरू छ, आइफोनै मान्छेले किन खोज्छन् भने त त्यसमा केही छ र खोजेको हो, हेरेको हो होइन। त्यो भएको हुनाले उहाँले चाहिँ यति निहालेर हेर्नुहुँदो रहेछ होइन, हामीलाई बरु थाहा हुँदैन कसले के भयो भनेर होइन, उहाँले नै जानकारी दिनुहुन्छ। नगरपालिकाका टिप्पर चलाउने गुरुजीहरूले पाउनु भएन रहेछ भनेर भन्नुभयो, अनि हाम्रो डोजर अपरेटरहरूले पाउनु भएको छैन भनेर अरू थुप्रै हुन्छ, माथि मुना नर्सरीका दिदीबहिनीहरूले पाउनु भएन रहेछ भनेर उहाँहरूले भनेको कारणले गर्दा लु उहाँहरूलाई चाहिँ अहिलेको अहिले अघि भर्खर कति 2 घन्टा अगाडि कन्ट्याक्ट भएर भन्ने बित्तिकै मैले ऊ मात्रै पठाइदिएको थिएँ, नम्बर मात्रै होइन, तुरुन्त पठाइदिइहाल्नु भएको छ। अनि तुरुन्तै गरेर तुरुन्तै 5000 10वटा टिकट होइन पठाइदिनु भएको छ। अनि यो चाहिँ बेलुकीको समयमा क्लोजिङ जस्तो नै भयो होइन, आजको क्लोजिङ
आजको क्लोजिङ सुरुवात त्यसरी, अन्त्य यसरी क्लोजिङ।
भनेर यो 10वटा टिकट चाहिँ म लिँदैछु र भोलि नै म उहाँहरूलाई यो हस्तान्तरण गरिदिनेछु। यो चाहिँ समला बहिनीहरूलाई यो
दाजु धन्यवाद। ल हाम्रो रामदास धन्यवाद। ल बेलुकाको चाहिँ बोल्ने गर्नुभयो क्लोजिङ।
क्लोजिङ राम्रै भयो।
नत्र मजा हुँदैन काउन्टरमा बस्नु।
होइन एकैछिनमा भएको।
धन्यवाद उहाँलाई पनि धेरै।
म पनि
सम्बलाले केही भन्ने होला ए के
हुन्छ हुन्छ भयो,
अलिकति म भनिहाल्छु, म पनि अब अलिकति व्यस्तै हुन्छु र फोनहरू प्रायः बाहिर आउँदाखेरि चाहिँ मेरो कन्ट्याक्ट हुँदैन होइन, अफलाइन हुन्छ।
ढोगेर जानु पऱ्यो है।
अनि कन्ट्याक्ट गर्दा नि कन्ट्याक्ट भइँदैन। आज चाहिँ एउटा त्यो थकान मेटाउनको लागि भनेर नि म आज घरबाट निस्किनँ होइन, अलिक सन्चो पनि छैन, दिनभरि घरमा बसेको, तर सन्चले बस्न चाहिँ पाइएन। बिहानदेखि नै फोनहरू विशेष गरी बाहिरको होइन, बिहानदेखि नै आयो। त्यसै क्रममा उहाँको पनि ठ्याक्क कन्ट्याक्ट भयो, अनि गर्दाखेरि लु मेरो यस्तो इच्छा छ भन्नुभयो। अनि त्यो चाहिँ ओके छ त भनेर तुरुन्तका तुरुन्त आइयो। त्यसरी गर्छ र सम्पूर्ण
भनेपछि निकै निहाल्नु हुने रहेछ होइन, को कोले टिकट पायो भन्ने कुरो त उताबाट थाहा हुँदो रहेछ होइन।
एकदम। अनि त्यो भएर राम्रो काम गर्नुपर्छ भनेको कारण चाहिँ त्यो हो क्या। अब पहिला पहिला चाहिँ भगवान्ले हेर्नुहुन्छ भनिन्थ्यो नि त होइन, अब अहिले चाहिँ हामी त दाताहरूले हेर्नुहुन्छ हामीलाई, अनि दाता पनि हाम्रो भगवानै हुन् होइन। दाताहरू नभइदिनु भएको भए होइन, यत्रो घेराबन्दी हुँदा, यत्रो असहयोग हुँदा हुँदै पनि यत्रो रिजल्टहरू आउँदैन थियो। अनि त्यो भएको हुनाले दाताहरू चाहिँ हाम्रो भगवान् हुन्। ती दाताहरू श्रमदाता पनि हो, आर्थिक दाता पनि हो होइन, सबै हो। त्यसरी सम्पूर्ण देश विदेशबाट हामीलाई त्यो आर्थिक सहयोग पठाइदिनुहुन्छ। र हिजो पनि मैले हुन त भनेको थिएँ जानकारी गराउने, झाँक्री त हामीले हिजो नगरलाई हस्तान्तरण गरियो होइन। त्यसमा मुख्य ठुल्ठुलो संरचना बनाउनको लागि चाहिँ काठमाडौँ हुनुहुन्छ, हाल चाहिँ टोरन्टो बस्नुहुन्छ, लामो समयदेखि टोरन्टोमा बस्नुहुने शैलेश अधिकारीज्यूले 52,000 पठाइदिएर झाँक्री र कल्चौडाको उहाँले त्यो त्यसरी सहयोग गर्नुभएको थियो। र ताहाको चाहिँ भुटान हुनुहुन्छ उहाँ चाहिँ बुद्धि मगरज्यूले हाल युएसमा हुनुहुन्छ, उहाँले ताहाको चाहिँ गरिदिनु भएको थियो। तर हिजो अस्ति भर्खर मात्रै उहाँले आमाको नाममा भन्नुभएको थियो होइन, हिजो अस्ति भर्खरै केही दिन अगाडि मात्रै उहाँको बुद्धि मगरज्यूको आमा चाहिँ देहान्त भएको कारणले गर्दाखेरि हिजो नै उहाँहरूको एउटा हामीले चाहिँ संवेदना एउटा प्रकट गऱ्यौँ होइन, र अब वैकुण्ठमा बस होस् उहाँको आमाको भनेर हामी भनिसकेका छौँ। र फेरि पनि मैले आज पनि उहाँलाई यो जानकारी गराएँ, किनकि भर्खरै भएको केस हुनाले हाम्रो दाता हुनुहुन्छ उहाँ, हरेक उसमा उहाँले सहयोग गरिराख्नु भएको छ। त्यो भएर उहाँलाई चाहिँ एउटा शोक सन्तप्त होइन, एउटा मिलोस् होइन, उहाँलाई चाहिँ शान्ति एउटा शक्ति मिलोस् भनेर हामी कामना गर्छौँ हाम्रो सम्पूर्ण सुम्निमा तामाङ साइन्स टिमबाट पनि भन्दै सम्पूर्ण दाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको क्लोजिङ गर्ने धन्यवाद।
क्लोजिङ।
धन्यवाद।
ल धन्यवाद।
हाम्रो दाताहरू भगवान्हरू।